हाम्रो मानवा सुरु हुन्छ जहाँ हामी अँध्यारो रातमा एउटा घरलाई देख्छौँ, जहाँ एउटा सानो नानी रुँदै गरेको आवाज आउँदै हुन्छ र त्यो घरको मालिकले बच्चा रोएको थाहा पाउँछ अनि बन्चरो लिँदै त्यस आवाज आउँदै गरेको डाइरेक्सनमा जान थाल्छ। बन्चरो बोकेको मान्छे भन्छ, हेर त एउटा मुसा मेरो घरमा आएछ, यदि यो मुसाहरू मेरो घरमा चोरी गर्नु आएको हो भने धेरै अभागी रहेछन्, किनकि म एउटा हन्टर हो। र चुप लागेर जहाँबाट आवाज आउँदै हुन्छ ऊ त्यहीँ जाँदै हुन्छ। ऊ सोच्दै हुन्छ कि यो चोरहरू मैले लगाएको जालबाट कसरी नफसी आए अनि आफ्नो प्रेजेन्सलाई एकदम लुकाएको थिए। उसलाई लाग्दै हुन्छ कि यो चोरहरू एकदम प्रोफेसनल थिए, तर उसको कानलाई धोका दिनु सकेका थिएन। ऊ रफ्तारमा रुमभित्र बन्चरो बोकेर जान्छ चोरलाई मार्नको लागि, तर जब ऊ भित्र जान्छ ऊ त्यहाँ कसैलाई पनि देख्दैन। ऊ सोच्दै हुन्छ कि बच्चा नजन्मेर के मलाई हेलुजिनेसन भयो कि क्या हो भनेर, किनकि ऊ र उसको वाइफले बच्चालाई जन्म दिनु सक्ने थिएनन्। त्यति बेला जब ऊ अगाडि हेर्छ, ऊ आफ्नो अगाडि एउटा सानो बच्चालाई देख्छ। हतारमा ऊ त्यो बच्चालाई बोक्छ अनि बच्चाको मुटुको धड्कनलाई सुन्छ। जब ऊ थाहा पाउँछ कि बच्चाको मुटु चल्दै थियो, ऊ शान्त हुन्छ। त्यति बेला उसको वाइफ त्यहाँ आइपुग्छिन्। उसको वाइफ उसलाई भिन्सेन्ट किन यति राति हल्ला गरेको भनेर प्रश्न सोध्छिन्। त्यति बेला जब भिन्सेन्टको वाइफ त्यो बच्चालाई देख्छिन्, ऊ उसको नजिक आउँछिन् र यो बच्चा कसको हो भनेर प्रश्न गर्दै हुन्छन्। भिन्सेन्ट उसको वाइफलाई यो हाम्रो बच्चा हो भन्छ। नेक्स्ट सिनमा हामी 12 सालको सिरोनलाई देख्छौँ, जो आफ्नो म्याजिक बुक पढ्दै हुन्छ। त्यो बुकमा एकजना मान्छेको कथा लेखेको थियो, जुन त्यो मान्छेले आफ्नो एउटा हात हल्लाउँदा आकाशमा धेरै बादलहरू भेला भएको थिए अनि त्यति बेलै पानी पनि परेको हुन्छ। पानी पर्दा त्यो ठाउँको जमिन जुन धेरै सुक्खा भएको थियो अहिले धेरै उब्जाउ भएको हुन्छ। त्यो सब देख्दा गाउँका मान्छेहरू धेरै खुसी भएका थिए। यो मान्छेले गाउँमा जुन खतराहरू आउँथ्यो त्यो खतरालाई गाउँबाट भगाइदिने गर्थ्यो अनि गाउँमा मान्छेलाई प्रोटेक्ट गर्थ्यो। यो गाउँ एकदम धेरै शान्तिले छाएको थियो। यो गाउँमा कोही पनि भोक र तिर्खाले मर्दैन थिए। यो सब त्यो मान्छेले गाउँको मान्छेलाई गरिदिएको हुन्छ। यो मान्छेको रिसर्च जुन थियो त्यो कसैले पनि पढ्नु पाउँदैन थिए। त्यसकारण गाउँका मान्छेलाई यो मान्छे एकदम मिस्टिरियस लाग्थ्यो। यो सब देखेर यो मान्छेलाई गाउँका मान्छेले एउटा नाउँ दिएको हुन्छ, जुन मेज हुन्छ। हामी यो मानवाको मेन क्यारेक्टरलाई देख्छौँ, जो सिरोन हुन्छ। यो बच्चा त्यही हुन्छ जुनलाई भिन्सेन्टले राति भेटेको थियो। अहिले सिरोनको उमेर 12 साल भएको हुन्छ। भिन्सेन्ट सिरोनलाई अहिले पनि तिमी बुक नै पढ्दैछौ भन्छ। हामी सिरोनको बुवा भिन्सेन्टलाई देख्छौँ, जो अहिले 40 वर्ष पुगेका हुन्छन्। भिन्सेन्ट सिरोनलाई बोकेर उचाल्दै भन्छन् कि सिरोन, तिमी मेरो प्यारो छोरा हो, अब हामी घर जाउँ अनि खाना खाऊँ। सिरोन भिन्सेन्टलाई मान्छेहरू म्याजिक कसरी युज गर्छ भनेर प्रश्न गर्छ। जब सिरोनको कुरा भिन्सेन्टले सुन्छ, ऊ मनमा सोच्दै हुन्छ कि मैले सिरोनलाई जुन बुक दिएको थिएँ, के सिरोनले त्यही बुकबाट म्याजिकको बारेमा पढ्यो कि क्या हो। भिन्सेन्ट हन्टर र कमनर भएको कारणले म्याजिकको नलेज हुँदैन। भिन्सेन्टले आफै एउटा उत्तर बनाउँछ अनि भन्छ कि एउटा भालुलाई एरोले एकैचोटि मारिदिनु र एउटा रुखलाई एउटै स्विङमा काटिदिनु भनेको म्याजिक हो, जुन फिजिकली इम्पोसिबल काम थियो त्यसलाई म्याजिक भनिन्छ। यो उत्तर सुन्दा सिरोन एकदम खुसी भएको थियो। त्यति बेलै दुईजना फुच्चेहरू भिन्सेन्ट अनि सिरोनलाई देखेपछि एक आपसमा गफ गर्न थाल्छ। एकजना भन्छ कि सिरोन अलिकति अनौठो मान्छे छ, किनकि जब उनीहरू खेल्न बोलाउँछन् सिरोनलाई, ऊ आफूसँग एउटा किताब बोक्छ र जहिले पढी मात्र रहन्छ। त्यति बेलै अर्को केटा भन्छ कि सिरोन भिन्सेन्टको असली बच्चा होइन, मलाई मेरो आमाले भनेको थियो कि भिन्सेन्ट र उसको वाइफले यो बच्चालाई भेटेको थिए अनि त्यसपछि यो केटालाई भिन्सेन्ट र उसको वाइफले केयर गर्नु थालेका हुन्छन्। यो सब भिन्सेन्टले सुन्छ र एकदम रिसाउँदै हुन्छ। उसलाई डर लागेको थियो कि कतै सिरोनले त यो सब सुनेन नि भनेर, तर सिरोनको ध्यान जम्मै म्याजिकतिर हुन्छ। सिरोन भिन्सेन्टलाई भन्छ कि हामी एउटै स्विङले रुखलाई काट्न सक्छौँ, त्यो पनि त म्याजिक नै हो होइन र? भिन्सेन्ट सिरोनलाई हेर्दै भन्छ कि सिरोन, तिमीले आज मेरो साँच्चैमा धेरै हेल्प गर्यौ र म भोलि तिमीलाई सहर लान्छु र मनपर्ने फुडहरू खुवाउँछु। सिरोन जब यो सुन्छ ऊ एकदम खुसी हुन्छ। भिन्सेन्ट उसको मनमा सिरोनलाई मलाई माफ गरिदेऊ, म बुवा हुनु लागेको छुइनँ, तर जसले जिए भने पनि तिमी नै मेरो छोरा हौ भन्छ। सिरोनको ध्यान जम्मै म्याजिकमा हुन्छ। ऊ अझै धेरै म्याजिकको बारेमा बुझ्नु चाहन्थ्यो। नेक्स्ट सिनमा हामी एउटा सहरलाई देख्छौँ जहाँ भिन्सेन्ट अनि सिरोन जाँदै हुन्छन्। हामी थोर्मिया किङडमको क्रिस सहरलाई देख्छौँ। सिरोन एकदम धेरै एक्साइटेड हुन्छ अनि वरिपरिको रमिता हेर्दै हुन्छ। भिन्सेन्ट अनि सिरोन एउटा ठाउँमा रोकिन्छन्। भिन्सेन्ट सिरोनलाई मार्टिन्स ग्रान्डपासँग बस्दै गर्नु, जबसम्म मेरो काम सकिँदैन तबसम्म भन्छ र तिमी यहाँबाट कुनै पनि ठाउँमा नजानु र कुनै नोबेल्सको अगाडि पनि नजानु भन्दै हुन्छ भिन्सेन्ट। सिरोन हुन्छ भन्छ। त्यति भनिसकेपछि भिन्सेन्ट त्यहाँबाट जानु थाल्छ। सिरोन हजुरबालाई हेल्प गर्दै हुन्छ भेजिटेबल्सको दामहरू लेख्दै। हजुरबा सिरोनलाई तिमी अब लेख्नु पर्दैन भन्नुहुन्छ, तर सिरोन हजुरबालाई मद्दत गर्छु भन्दै हुन्छ। सिरोनको कुरा सुनेपछि हजुरबा सोच्दै हुन्छन् कि यति कलिलो उमेरमा यति धेरै चालाक रहेछ भनेर। त्यति बेलै सिरोन हजुरबालाई म्याजिकको बारेमा सोध्नु थाल्छ। हजुरबा, तपाईँलाई म्याजिकको बारेमा थाहा छ? हजुरबा सिरोनलाई केही खानु मन छ भनेर प्रश्न गर्नुहुन्छ। सिरोन हजुरबालाई मलाई म्याजिकको बारेमा भन्नु भन्दै जिद्दी गर्दै हुन्छ। हजुरबा ल ल भन्दै म्याजिक भन्नुहुन्छ। त्यति बेलै सिरोन म्याजिक सुन्ने बित्तिकै एक्साइटेड हुन्छ। जब हजुरबा सिरोनलाई एक्साइटेड भएको देख्नुहुन्छ, ऊ भन्नुहुन्छ कि मलाई म्याजिकको बारेमा धेरै थाहा छैन, तर यदि तिमीलाई म्याजिक बुक चाहिएको छ भने त्यहाँ गएर म्याजिक बुकलाई किन्न सक्छौ भन्दै म्याजिक बुक स्टोरमा देखाउनुहुन्छ। जब सिरोन यो सुन्छ ऊ बुक स्टोर भएतिर जानु थाल्छ। हजुरबा सिरोनलाई त्यहाँ खेलिसकेपछि छिटै आउनु भन्नुहुन्छ। हजुरबा सिरोनको बुकलाई हेरेर आफ्नो चाइल्डहुड सम्झिँदै हुन्छ। जब हजुरबा सिरोनको बुकलाई खोलेर पढ्नु खोज्छन् ऊ छक्क पर्छन्, किनकि त्यो किताबमा त धेरै कम्प्लिकेटेड कुराहरू लेखिएको थियो। हजुरबा सोध्छन् कि अघि भर्खर जुन म्याजिकको कुरा सिरोन गर्दै थियो त्यो त रियल म्याजिकको कुरा पो रहेछ। नेक्स्ट सिनमा हामी सिरोनलाई बुक स्टोरमा देख्छौँ, जहाँ सिरोन किताब पढ्नु जाँदै हुन्छ। त्यति बेला स्टोरको ओनरले सिरोनलाई कराउँदै हुन्छन्। ओनर सिरोनलाई आफ्नो हातले यो बुकलाई नछुनु भन्दै कराउँदै हुन्छन्। सिरोन ओनरलाई म एकछिन पढ्छु नि भन्दै हुन्छ। ओनर रिसाउँदै यो बुक एकदम महँगो छ भन्दै हुन्छन्। त्यति बेला सपमा एकजना मान्छे आउँछ। त्यो मान्छे ओनरलाई मैले मगाएको बुक आइपुग्यो कि पुगेन भन्दै सोच्दै हुन्छ। ओनर भन्छन् कि जम्मै अर्डर गरेको बुक आइपुगेको छन्। त्यही मौकामा सिरोन एकदम रफ्तारमा बुक पढ्नु थाल्छ। सिरोन पढ्दै भन्छ कि यो त मेरो पुरानो किताबमा भएको इन्फर्मेसन जस्तै छ, कुनै नयाँ चिज रहेन रहेछ। नेक्स्ट सिनमा सिरोन दोकानबाट बाहिर निक्लिन्छ र बुक पढ्न पनि कति धेरै कष्ट गर्नु पर्दो रहेछ भन्छ। त्यति बेला सिरोन एकजना मान्छेलाई धेरै बुक कुनै ठाउँमा लग्दै गरेको देख्छ। त्यो मान्छेलाई देखेपछि सिरोन चिन्छ कि यो त एउटा नोबल हो, यति धेरै बुकलाई कहाँ लाँदैछ भनेर उसको पछि पछि जानु थाल्छ। तर जब सिरोन त्यो मान्छेलाई बुक फोहोर फाल्ने ठाउँमा फाल्दै गरेको देख्छ, ऊ छक्क पर्छ। ऊ थाहा पाउँछ कि यो ठाउँ त्यही हो जहाँबाट उसलाई उसको बुवाले किताब ल्याइदिएको हुन्छ। सिरोन जब बुकलाई हातमा लिन्छ, ऊ दुईजना केटी नोबललाई देख्छ। सिरोन नोबललाई देखेपछि प्रश्न गर्छ कि म भन्दा यिनीहरू कसरी डिफ्रेन्ट छन्। त्यति बेला सिरोनलाई उसको बुवाको कुरा याद आउँछ जुन नोबलको बाटोमा नजानु थियो। सिरोन सोध्छ कि यो सब उनीहरूलाई गर्न अलाउ थियो, मलाई किन अलाउ थिएन भन्दै नोबल केटी भएतिर जाँदै हुन्छ। त्यति बेला गार्डले सिरोनलाई रोकिदिन्छ। गार्डले सिरोनलाई यो ठाउँमा के गर्दैछस् भन्दै सोध्छ। गार्डले सिरोनलाई यो एरिया भन्दा अगाडि नोबलहरूको एरिया हो, आफ्नो बुवा आमा कहाँ छन् भन्दै प्रश्न गर्छ। सिरोन मेरो बुवा आमा यहीँ वरिपरि हुनुहुन्छ भन्छ। तर अर्को गार्ड मलाई लाग्दैछ कि यो बच्चा सस्पिसियस छ, कि त यो ओर्फन हुनुपर्छ कि त यो चोर हुनुपर्छ भन्छ। यति सुनेपछि अर्को गार्ड सिरोनलाई हामीसँग जानुपर्छ अब भन्दै हुन्छ। तर सिरोन त्यहाँबाट भागिसकेको हुन्छ। सिरोन त्यहाँबाट यसरी भागेको देख्दा दुवैजना गार्ड छक्क परेका हुन्छन्। सिरोन झाडीमा आएर लुकेको हुन्छ। जब सिरोन झाडीबाट निक्लिन्छ, ऊ भन्छ कि मेरो लुगा कति धेरै मैलो भइसकेछ, मलाई बुवाले अब कराउनुहुन्छ होला भनेर सोच्दै हुन्छ। सिरोनको जुत्ता अलि अगाडि लडेको हुन्छ। जब ऊ जुत्ता लगाउँदै हुन्छ, ऊ त्यहाँ नजिकै वालबाट मान्छे बोलेको सुन्छ, जुन आज म तिमीहरूलाई म्याजिक सिकाउँछु भन्दै हुन्छ। म्याजिक सुन्ने बित्तिकै सिरोनको ध्यान त्यही वालतिर जान्छ। वालबाट सिरोन एउटा बच्चा बोलेको सुन्छ, जसले सरलाई भन्छ कि मलाई म्याजिकको बारेमा केही सिक्नु छैन, हामीलाई फायर म्याजिक गरेर देखाउनु न। सिरोन यो सब सुनेपछि थाहा पाउँछ कि यो ठाउँ एउटा म्याजिक स्कुल हो भनेर। सर त्यो बच्चाको प्रश्नको जवाब दिँदै भन्छन् कि हुँदैन, यदि मैले फायर म्याजिकलाई यहाँ देखाएँ भने मलाई समस्या हुन्छ। सर भन्दै हुन्छन् कि यदि तिमीहरूले मेरो प्रश्नको सही जवाब दियौ भने म म्याजिक गरेर देखाउँछु। सिरोन यो सब वालबाट सुन्दै हुन्छ। सर जम्मै बच्चालाई सोध्नुहुन्छ कि यदि कसैलाई म्याजिक सिक्नु छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेर। एउटा बच्चा भन्छ कि मेहनत र इफोर्ट सबैभन्दा इम्पोर्टेन्ट हो। अर्को भन्छ कि पैसा सबैभन्दा इम्पोर्टेन्ट हो। सर भन्छन् कि अहिलेसम्म कसैले पनि सही उत्तर दिएको छैन। सिरोन पनि यो सब सुन्दै हुन्छ र सोच्दै हुन्छ कि एफोर्ट, नलेज, पैसा केही पनि चाहिँदैन, म्याजिक युज गर्नको लागि नोबल हुनुपर्ने रहेछ। त्यति बेला सर जम्मै स्टुडेन्टलाई भन्छन् कि जम्मैजनालाई ट्यालेन्टेड हुनुपर्छ यो इन्साइटको भित्र। इन्साइटको मतलब तिमीहरूसँग धेरै नलेज हुनुपर्छ अनि जम्मै इन्फर्मेसनलाई बुझ्नुपर्छ। सर एउटा एक्जाम्पल दिन्छन् र सोध्छन् 1 + 1 आखिरमा कति हुन्छ भनेर। एउटा बच्चा भन्छ कि यसको आन्सर 2 हुन्छ भनेर। सर त्यो बच्चालाई एक्सप्लेन गर्नु लगाउँछन् कि 1 + 1 2 नै कसरी हो भनेर। त्यो बच्चा एक्सप्लेन गर्दै भन्छ कि यो त ओभियसली 2 नै हो। सर एक्सप्लेन गर्दै भन्छन् कि अहिले जुन फिलिङ तिमीलाई आएको थियो त्यो इन्साइट हो भनेर। अनि इन्साइटको अर्को मिनिङ अन्डरस्ट्यान्डिङ पनि हुन्छ। यहाँ एउटा समस्या यस्तो थियो कि यहाँ भएको मान्छेहरूलाई 1 + 1 2 नै हो भनेर थाहा थिएन। धेरै टाइम पछि यस्तो मान्छेहरू आए जसले प्रुफको साथ एक्सप्लेन गरिदिएको थिए कि 1 + 1 2 नै हो भनेर। त्यसपछि यो सब कमन भयो। त्यसपछि हामीलाई कुनै भेरिफिकेसन चाहिएको थिएन किनकि 1 + 1 2 नै हो। यसैसँग विश्वमा धेरै बियोन्ड इमेजिनेसन कुराहरू हुँदै हुन्छ। त्यही भएर तिमीहरू त्यो सबलाई एक्सेप्ट गर्नु अनि रियालिटी आफै बनिन्छ। म्याजिक पनि यो पृथ्वीमा थियो। म्याजिक युज गर्नुभन्दा पहिला म्याजिकलाई एक्सेप्ट गर्नुपर्छ। सिरोन एकदम सरप्राइज हुँदै मलाई यो कुरा फर्स्ट टाइम थाहा भयो भन्दै हुन्छ। सर हाँस्दै जम्मैलाई भन्नुहुन्छ कि आफ्नो ट्यालेन्टलाई मजाले कल्टिभेट गर्नु, तिमीहरू पनि मेज बन्न सक्छौ। सिरोन सोच्दै हुन्छ कि मलाई पनि यस्तो चान्स आउँछ जहाँ म पनि मेज बन्न सक्छु। त्यति बेलै सर भन्नुहुन्छ कि बाहिरबाट जसले सुन्दैछ म तिम्रो थटको बारेमा सुन्न चाहन्छु। सिरोन छक्क पर्छ कि सरले उसलाई पक्र्नु भयो, के म यहाँबाट भागौँ भनेर सोच्दै हुन्छ। तर सिरोन भन्छ कि त्यो मुमेन्टमा मेरो बडी आफै चल्नु थाल्यो। मलाई यस्तो फिलिङ आयो कि यदि मैले यो वाल चढेर अर्कोतिर गइनँ भने म मेरो जिन्दगीभर रिग्रेट गर्छु। सिरोन वाल चढेर अर्कोतिर आइपुग्छ। ऊ देख्छ कि सर आफ्नो स्टुडेन्टलाई बसेर म्याजिकको बारेमा सिकाउँदै गरेको। सर सिरोनलाई के तिमी मलाई अकम्पनी दिनुको लागि आएको हौ भन्छ। हामी यहाँबाट थाहा पाउँछौँ कि सर एउटा म्याजिक एकाडेमीको हेडमास्टर हुन्छ। सिरोन वाललाई बल्ल तल्ल नागेर ऊ स्कुल ग्राउन्डमा आइपुग्छ। जब सिरोन स्कुल ग्राउन्डमा आउँछ त्यहाँ भएको जम्मै केटाकेटीहरू छक्क पर्छन् अनि त्यति बेला एकजना फुच्चे हेडमास्टरलाई भन्छ कि यो एउटा नोबल होइन, यो त एउटा कमनर हो। अरू बच्चाहरू सिरोनलाई देखेपछि भन्छन् कि यो कमनर यहाँ आउनु पाउँदैन थियो, यसलाई यहाँबाट निकालिदिनु भन्दै हुन्छन् हेडमास्टरलाई। हेडमास्टर जम्मै बच्चालाई शान्त पार्छन् अनि सिरोनलाई सोध्छन् कि तिमीलाई मेरो कुन कुराले यहाँ आउनको लागि कन्भिन्स गर्यो। सिरोन हेडमास्टरलाई भन्छ कि म म्याजिकलाई हेर्न चाहन्छु। अनि हेडमास्टर भन्छन् के तिमीले अहिलेसम्म कुनै म्याजिकलाई देखेको छैनौ? सिरोन लजाउँदै भन्छ कि मैले अहिलेसम्म कुनै म्याजिकलाई देखेको छुइनँ, मैले म्याजिकलाई किताबमा मात्र पढेको छु। जब सिरोनको कुरा सुन्छन् त्यहाँ भएको एकजना बच्चा भन्छ कि किन ढाँटेको, एउटा कमनर पढ्नु र लेख्नु सक्दैन, हामीलाई थाहा छ भनेर। सिरोन हेडमास्टरलाई जस्तो भए पनि एउटा म्याजिक देखाइदिनु न प्लिज, म साँच्चैको म्याजिकलाई हेर्न चाहन्छु भन्छ। हेडमास्टर हाँस्दै भन्छन् कि म्याजिक त्यस्तो खास छैन, तर ठिक छ, म तिमीहरूलाई विन्ड म्याजिक देखाउँछु। विन्ड म्याजिक सुन्ने बित्तिकै नोबल्सका बच्चाहरू जम्मै एक्साइटेड हुन्छन्, तर सिरोन अलिकति कन्फ्युज हुन्छ किनकि उसलाई थाहा छैन कि विन्ड म्याजिक कस्तो हुन्छ भनेर। हेडमास्टर विन्ड म्याजिकलाई एक्टिभेट गरिदिन्छन् अनि त्यहाँ भएको जम्मै बच्चाहरू हावामा उड्न थाल्छन्। सिरोन पनि हावामा उड्दै हुन्छ। सिरोन केही बुझ्न सकेको हुँदैन, तर ऊ हावामा उडिसकेको हुन्छ। अरू बच्चाहरू विन्ड म्याजिकलाई इन्जोय गर्दै हुन्छन्, तर सिरोनलाई एकदम डर लाग्दै हुन्छ। त्यति बेला जम्मै नोबल्सका बच्चाहरू जम्मै भुइँमा झर्दै हुन्छन् नडराइकन। सिरोन जब भुइँमा झर्दै हुन्छ ऊ ग्राउन्डलाई देख्छ अनि सोच्दै हुन्छ कि ऊ पक्का ग्राउन्डसँग क्र्यास हुन्छ होला भनेर। ऊ एकदम डराउँदै हुन्छ, तर जब ऊ आफ्नो आँखा खोल्छ ऊ हावामा उड्दै हुन्छ। ऊ ग्राउन्डमा क्र्यास भएको हुँदैन, ऊ ग्राउन्डमा ल्यान्ड गर्छ सही सलामत। हेडमास्टर हाँस्दै भन्नुहुन्छ कि यो म्याजिक हो, कस्तो लाग्यो? सिरोन हेडमास्टरलाई सिधै सोध्छ कि म्याजिक आखिरमा के हो भनेर। हेडमास्टर सिरोनलाई एक्जाम्पल दिनुको लागि तयार हुँदै हुन्छन्। त्यति बेला सिरोन हेडमास्टरलाई डाइरेक्टली सोधिदिन्छ कि तपाईँ मलाई डाइरेक्टली भनिदिनु न म्याजिक के हो भनेर, यदि मैले बुझेँ भने ठिक छ, बुझिनँ भने पनि ठिक छ। जब सिरोनको कुरा सुन्छन् वरिपरिको स्टुडेन्ट छक्क पर्छन् किनकि सिरोन हेडमास्टरसँग ठुलो आवाजमा कराउँदै हुन्छ। टिचरहरू पनि हेडमास्टरसँग यसरी बोल्दैन थिए। हेडमास्टर पनि अलिकति सिरियस हुन्छ। जब हेडमास्टर सिरोनलाई हेर्छन् ऊ उसको डिटर्मिनेसनलाई देख्छन् र सिरियस हुन्छ सिरोन म्याजिकको बारेमा। हेडमास्टर सिरोनलाई ल ठिक छ, म अलिकति कम्प्लिकेटेड वेमा बुझाउँछु भन्छन्। हेडमास्टर भन्छन् कि म्याजिक यस्तो चिज हो जुनले जम्मै लोजिकलाई सरपास गर्छ। यो एउटा मेन्टल ओपरेसन हुन्छ जुनले ट्रुथ अफ रियालिटीलाई एक्सपोज गर्छ। हेडमास्टर भन्छन् कि तिम्रो लागि यो सब कम्प्लिकेटेड होला। त्यति बेला सिरोन भन्छ कि यो एउटा इलोजिकल फिनोमेना हुन्छ जुन अझै रियालिटीको क्लोज जान्छ। जब हेडमास्टर सिरोनको यो कुरा सुन्छन् ऊ एकदम हाँस्छन् अनि भन्छन् कि के तिमीले यो पढेको बुकमा लेखेको थियो यो कुरा? सिरोन भन्छ कि होइन, मैले यो आफै सोचेको हो, किनकि जति पनि किताब छ त्यसमा मैले एउटा सिमिल्यारिटी भेटेँ, त्यो जुन धेरै फेमस मान्छेहरूको सोचलाई स्टार्टिङमा मजाक उडाइदिएको थियो, तर लास्टमा यो कुरालाई एक्सेप्ट गरेको थियो इन्फर्मेसनमा। मलाई लाग्छ कि यो अनयुजुअलमा जम्मै सच्चाइ लुकेको छ होला भनेर। जब हेडमास्टर यो सब सुन्छन् ऊ भन्छन् कि सही कुरा भन्यो। सिरोन सोच्दै हुन्छ कि म्याजिकलाई के गरेर युज गर्नु सक्छु भनेर। हेडमास्टर सिरोनलाई हेरेर मनमा भन्छन् कि कस्तो ट्यालेन्टेड बच्चा रहेछ, यो आफै म्याजिकलाई रिसर्च गर्दै थियो जुन एकदम डिफिकल्टी थियो। यो बच्चा साँच्चै विश्वास गर्छ कि ऊ यो गर्नु सक्छु भनेर, but unfortunately he is a commoner. Headmaster भन्छन् कि ल ठिक छ, म तिमीलाई डेमोन्स्ट्रेसन देखाइदिन्छु। हेडमास्टर सामिनलाई आफ्नो स्पिरिट जोनमा जाऊ भन्छन्। यो स्टुडेन्ट उसको स्पिरिट जोनमा जान्छन्। जब सामिन स्पिरिट जोनमा जान्छन् अनि हेडमास्टर सोध्छन् लु भन त मेरो हातमा कतिवटा डलर छ? हेडमास्टरले आफ्नो मुर्कीलाई बन्द गरेर राखेको हुन्छन्। स्वामिन नहेरिकन हेडमास्टरलाई 6वटा छ भन्छन्। हेडमास्टरको हातमा साँच्चै 6वटा डलर हुन्छ। सिन्ड्रोन पनि बुझ्न सकेको हुँदैन। हेडमास्टर भन्छन् कि एउटा मेज जो फोकस हुन्छ उसको माइन्ड एकदम सेन्सिटिभ हुन्छ र वरिपरिको जम्मै थोकलाई अझै मजाले देख्न सक्छ। अझै पावरफुल फोकस भएको मेज वरिपरिको घाँसको पत्तालाई पनि मजाले काउन्ट गर्नु सक्छ। हेडमास्टर फेरि कोइनलाई बदल्छन्। फेरि त्यो केटीले आरामले भन्छन् कि तपाईँको हातमा 3टा कोइन छ। हेडमास्टर भन्छन् कि यो एउटा एक्सट्रिमली सेन्सिटिभ माइन्डसेट हो जसलाई हामी स्पिरिट जोन भन्छौँ। कुनै पनि मेज जो स्पिरिट जोनमा हुन्छ ऊ पृथ्वीलाई एकदम सेन्सिटिभ वेमा महसुस गर्नु सक्छ र आफ्नो स्पिरिट जोनभित्र भएको फिनोमिनमलाई अझै मजाले कन्ट्रोल गर्नु सक्नेछ। सिरोन जब यो सब सुन्छ ऊ सोच्दै हुन्छ कि हातमा भएको कोइनलाई गेस गरेको थिएन, काउन्ट पनि गरेको थिएन, यो सब सिचुएसनलाई महसुस मात्र गरेको थियो, म पनि यो सब गर्न सक्छु होला भनेर सोच्दै हुन्छ। त्यति बेला हेडमास्टर भन्छन् कि यो जो कोही पनि गर्न सक्छ, तिमीले एउटा शान्ति भएको ठाउँमा प्र्याक्टिस गर्नुपर्छ, सबैभन्दा पहिला आफूलाई महसुस गर्नुपर्छ र आफूलाई इरेज गर्नुपर्छ। तर हेडमास्टर सोच्दै हुन्छन् कि यो सबले गर्नु सक्छन् तर धेरैले गर्नु जान्दैनन्। हेडमास्टर सिरोनलाई भन्छन् कि यदि तिमीले यो गर्न सक्यौ भने तिमी एउटा नयाँ वर्ल्डलाई ओपन गर्न सक्छौ। सिरोन भन्छ कि मैले बुझेँ, सबैभन्दा पहिला आफूलाई इरेज गर्नुभन्दा अगाडि आफूलाई महसुस गर्नुपर्छ। सिरोनको कुरा सुनेपछि हेडमास्टर अझै सरप्राइज थिए। हेडमास्टर मनमा नै भन्छन् कि यो बच्चाले मलाई झट्कामाथि झट्का दिइरहेछ। हेडमास्टर सिरोनलाई के तिमी यसलाई ट्राई गर्नु खोज्छौ भन्छन्। हेडमास्टर मनमा भन्दै हुन्छन् कि यदि कोही स्पिरिट जोनमा जानु सकेन भने त्यसले म्याजिकलाई युज गर्नु सक्दैन। सिरोन स्पिरिट जोनमा त्यहीँनिर जाने प्रयास गर्दै हुन्छ। ऊ भन्छ कि सबैभन्दा पहिला आफ्नो माइन्डलाई क्लियर गर्नुपर्छ र आफ्नो जम्मै थोकलाई इरेज गर्नुपर्छ। त्यति भन्दै ऊ एउटा एउटा गर्दै जम्मै थोकलाई इरेज गर्नु थाल्छ। सिरोन फाइनली आफ्नो माइन्डसेटलाई एक्टिभ गर्छ। सिरोन स्पिरिट जोनमा जान्छ र जब आफ्नो आँखा खोल्छ हेडमास्टर उसलाई स्पिरिट जोनमा के देख्यौ भन्दै प्रश्न गर्नुहुन्छ। सिरोन लामो लामो सास फेर्दै मैले एउटा साउन्ड सुने भन्छ। जब हेडमास्टरले यो सुन्छन् ऊ मनमा सोध्छन् कि मलाई थाहा थियो यसले गर्नु सकेन, यो स्पिरिट जोनमा जानु सकेन। हेडमास्टर उसलाई यसरी नै प्र्याक्टिस गर्नु, तिमी अझै धेरै आवाजलाई सुन्छौ भन्दै त्यहाँबाट जान्छन्। हेडमास्टर भन्छन् कि आजको स्पेसल क्लास यहीँनिर सकियो। जाँदै गर्दा हेडमास्टर सिरोनलाई सोच्दै हुन्छ कि कस्तो अनफोर्चुनेट बच्चा, ऊ एकदम ट्यालेन्टेड थियो तर ऊ एउटा कमनर पनि थियो, तर उसलाई अगाडिबाट नै अलिकति राइट वेमा नलेज दिएको भए मेरो वरिपरि भएको बच्चाहरू मध्ये एउटा हुन्थ्यो। तर के गर्नु, यो पृथ्वीमा धेरै ट्यालेन्टेड बच्चाहरू 101 थिए। सिरोन पनि त्यो वाललाई नाघेर त्यहाँबाट बाहिर जान्छ। ऊ एकदम छक्क पर्दै भन्छ कि यो सब साँच्चै काम गरो। सिरोन भन्दै हुन्छ कि जब ऊ स्पिरिट जोनमा गएको थियो उसले एकदम टाढासम्म देखेको हुन्छ। यतिसम्म टाढा थियो कि ऊ आफैमा एउटा वर्ल्ड बनिएको हुन्छ। सिरोन एकदम डराउँदै त्यहाँबाट कुद्दै जाँदै हुन्छ। सिरोनको यो पहिलो एक्सपिरियन्स थियो, उसले बुझ्नु सकेको थिएन। सिरोन कुद्दै भन्छ कि यो सब उसलाई एक सेकेन्डको लागि पनि फिल भएको हुँदैन। उसले यस्तो फिलिङ आएको हुन्छ कि ऊ इन्फिनिटी बनिसकेको हुन्छ। सिरोन कुद्दै गरेको बेला एकजना मान्छेसँग ठोकिन्छ। जब ऊ ठोकिन्छ ऊ पर पुगेर लड्छ। जब त्यो मान्छे सिरोनलाई हेर्छ ऊ भन्छ कि तैँले यो के गरिस्। सिरोनको लुगालाई पक्र्छ अनि भन्छ कि तैँले यो के गरिस्, मलाई चोट लाग्यो, अब तँ यसको भरपाई गर्छेस्, सिरोन मलाई माफ गरिदिनु भन्दै हुन्छ। त्यो मान्छे सिरोनलाई भन्छ कि तेरो शरीरले मलाई घन्टा फरक हुँदैन। त्यति बेला एकजना केटी तिमीहरू यहाँ के गर्दैछौ भन्छन्। के तिमीहरूले कुनै फन चिजलाई भेट्यौ भन्छन्। जब त्यो मान्छे पछाडि फर्किन्छ ऊ रेस्पेक्ट देखाउँदै मिस एमी भन्छ। सिरोन जब यो सुन्छ ऊ सोच्दै हुन्छ कि यो नोबललाई माफी माग्छु अनि जान्छु भनेर। सिरोन सोच्दै हुन्छ कि कति यङ रहेछ यो नोबल केटी। त्यति बेला त्यो मान्छे जसले सिरोनको कलर पक्रेको हुन्छ ऊ भन्छ कि यो केटाले मलाई मार्नु खोज्दै थियो, त्यही भएर मैले यो केटालाई हल्का पिटेको। सिरोन भन्छ कि म त यो मान्छेसँग ठोक्कर मात्र खाएको थिएँ, अरू केही होइन। त्यति बेला एकजना मान्छेले सिरोनलाई पेटमा लात्तीले दिन्छ। लात्ती खाएपछि सिरोन भुइँमा लड्छ। ती मान्छेहरू सिरोनलाई भरपाईको लागि पैसा माग्दै तेरो आमा खोइ भन्दै प्रश्न गर्दै हुन्छन्। त्यति बेला एकजना मान्छे भन्छ, हेर त यसको हेराइ अलिकति चेन्ज भएछ, के त रिसाउँदैछस्? सिरोन यो सब सुनेपछि हल्का रिसाउँदै हुन्छ, तर जम्मै मिलेर उसलाई लात्तीले हान्दै हुन्छन्, लगातार लात्तीले हान्दै हुन्छन्। त्यति बेला मिस एमी आउँछिन् अनि भन्छिन् कि भयो अब धेरै नपिट, यो मर्नु सक्छ। मिस एमी सिरोनको अगाडि आउँछिन् र उसलाई रुँदै गरेको देख्छिन्। सिरोन भन्छ कि मैले केही गरेको थिइनँ, म त मात्र ठोकिएको थिएँ। मिस एमी भन्छिन् कि अब यहाँ फन गर्ने चिज केही पनि छैन, हामी यसलाई पिटेर नर्थमा स्लेबको रूपमा बेचिदिनुपर्छ, यो एउटा कमनर हो, त्यति हल्ला पनि हुँदैन। जब सिरोन यो सब सुन्छ ऊ छक्क पर्दै हुन्छ अनि आफ्नो बुवा आमालाई सम्झिँदै हुन्छ। मिस एमी भन्छिन् कि अब यो स्लेब हो, योसँग केही हुनु हुँदैन, हामी कन्फर्म गरौँ भन्दै मिस एमी लजाउँदै हुन्छन्। त्यति बेलै त्यहाँ भएको मान्छेहरू भन्छन् कि तैँले मिस एमीले भनेको कुरालाई सुनिस् नि, अब तेरो कपडा हामी खोल्छौँ। ती सबैजना सिरोनको लुगा खोल्नु जाँदै हुन्छन्। जब मिस एमी कपडा खोल्ने कुरा सुन्छिन् ऊ एकदम लजाउँदै हुन्छन्। ऊ भन्छिन् कि म त यसको लजाउँदै गरेको अनुहारलाई मात्र हेर्नु चाहन्थे। मिस एमी सोच्दै भन्छिन्, म त बस यो केटासँग मजा गर्नु खोजेको थिएँ र जिस्किसकेपछि यसलाई यहाँबाट जानु दिन्थे, यो केटा त पागल त भएन नि। सिरोन एउटै ठाउँमा उभिन्छ। ऊ स्पिरिट जोनभित्र गइसकेको हुन्छ। ऊ आफ्नो वरिपरि भएको जम्मै थोकलाई आरामले महसुस गर्दै हुन्छ। ऊ जम्मै अब्जेक्टहरू स्लो मोसन भएको देख्छ। ऊ स्पिरिट जोनभित्र गइसकेको हुन्छ। जब स्पिरिट जोनमा जान्छ उसलाई हेडमास्टरले विन्ड म्याजिक कसरी चलाएको थियो पहिला भन्ने मेमोरी उसको दिमागमा जाँदै हुन्छ। उसलाई जम्मै याद आउँदै हुन्छ। त्यहाँ उसलाई एकजना मान्छेले उसको कलरलाई पक्रेर राखेको हुन्छ। मिस एमी सिरोनको हरकतलाई नोटिस गर्छिन्। मिस एमी जम्मैजनालाई पख भन्दै मात्रै हुन्छन्। सिरोनले विन्ड म्याजिकलाई एक्टिभेट गरिदिन्छ। जो कोही पनि त्यहाँ थिए जम्मैजना हावामा उड्न थाल्छन्। जब सिरोन आफ्नो आँखा खोल्छ ऊ आकाशमा ती सब मान्छेलाई देख्छ जसले उसलाई अगाडि पिटेको हुन्छन्। त्यहाँ भएको जम्मैजनाको हात खुट्टा जम्मै भाँचिन्छ। मिस एमी पनि सिरोनको म्याजिकले गर्दा हावामा उडेको हुन्छन् र उसलाई केही भएको हुँदैन। ऊ आफ्नो दुईटै खुट्टामा उभिन्छन् किनकि मिस एमीलाई म्याजिक युज गर्नु आउँथ्यो। मिस एमी सिरोनलाई भन्छन् कि आखिरमा त को होस्, त त एउटा कमनर होस्, तैँले कसरी म्याजिकलाई युज गर्न सकिस्। जब सिरोन त्यहाँ केही भन्न खोज्दै हुन्छ त्यहाँ मान्छेहरू आवाजले गर्दा भेला हुन थाल्छन्। मिस एमी जब यो देख्छिन् ऊ त्यहाँबाट कुले हानेर भाग्छिन्। सिरोन पनि त्यहाँ मान्छेहरू आउँदै गरेको देख्दा ऊ पनि त्यो ठाउँबाट फरार हुन्छ। सिरोन कुद्दै गरेको बेला ऊ भन्छ कि बुवा साँच्चै यो वर्ल्ड एकदम हार्स रहेछ। नेक्स्ट सिनमा हामी हाउस अफ कार्मिसलाई हेर्छौँ जुन फर्स्ट क्लास नोबल हुन्छ अनि हामी त्यो हाउसको हेडलाई देख्छौँ जो एमीलाई तिमी फेरि आफ्नो क्लासलाई बङ्क गरेर घुम्न गयो होइन भन्दै हुन्छन्। एमी भन्छन् कि यो क्लासहरूमा केही फन छैन, मलाई यो क्लासमा जे जे पढाउँदैछ मलाई त्यो सब थाहा छ भन्छन् र आफ्नो रुम भएतिर जाँदै हुन्छन्। एमीको बुवा भन्छन् कि तिमी प्रतिभाशाली छौ र पनि यसरी नै क्लास बङ्क गर्यौ भने अन्तिममा तिमीलाई कसैले सरपास गर्लान है। आज एमीलाई सिरोनले सरपास गरिदिएको थियो, त्यसकारण ऊ आफ्नो बुवालाई केही भन्दैन। एमीको बुवा सोच्दै हुन्छन् कि आज किन एमी चुपचाप छिन्, आज मलाई किन केही भनेनन् भनेर सोच्दै हुन्छन्। एमी आफ्नो बुवालाई म्याजिक स्कुलमा काम गर्ने कसैलाई चिन्नुहुन्छ भने मलाई इन्ट्रोड्युस गरिदिनु नि भन्छन्।